सेरे नाम गरेको मान्छे, उसलाई धेरै ऋण परेछ, थामी नसक्नु ऋण परेछ। अनि ऋण परेकोले उनी डिप्रेसन भएर घरको छतबाट हाम फालेछ। छतबाट हाम फालेको तल छिमेकीको फर्निचर पसलमा सोफा माथि झरेछ र सोफा जिरिप्प फुटेछ। सेरेलाई केही पनि भएनछ। अहिले सेरेलाई फर्निचर साहुले 3 लाख रुपियाँ जरिवाना हानेको छ। एउटा घरको दुई लोग्ने स्वास्नी, स्वास्नी चाहिँ अलिक केही बिमार भएर हस्पिटल गएर आएछ। अनि लोग्नेलाई भनेछ, सुन्नुहोस् न, मलाई डक्टरले केही दिन आराम गर्नु भन्नुभएछ, लु भन्नुहोस् त हामी कहाँ जाने, स्विजरल्यान्ड कि पेरिसमा जाने? अनि लोग्नेले भनेछ, त्योभन्दा राम्रो अर्को डक्टरकोमा जाने। एकजना कालो हप्सी क्या आफ्नो सानो नानी लिएर बसमा चढेछ क्या। अनि बसमा चढिसकेपछि कन्डक्टरले यसो हेरेर भनेछ, ओहो यस्तो कालो नानी त मैले जिन्दगीमा कहिले पनि देखेको थिएन। अनि त्यो हप्सीलाई साह्रै रिस उठेछ। रिस उठे पनि उसले आफ्नो रिसलाई कन्ट्रोल गरेर आफ्नो सिटमा मुख फुलाएर परेर बसिरहेछ। अनि त्यो हप्सीको छेउमा बसिरहेको अर्को एउटा पप्पु भन्नेले हप्सीलाई सोधेछ, के भयो साथी, तिमीलाई के भयो, कसले के भन्यो? अनि हप्सीले भनेछ, हेर्नु न साथी, त्यो कन्डक्टरले मलाई अपमान गर्यो। अनि त्यो पप्पुले भनेछ, साथी गएर त्यसलाई राम धुलाइदे, ल्याऊ यो चिम्पान्जीको बच्चाले मलाई त टोक्दैन नि। साले त्यो साथी पप्पुले पनि उसलाई अपमानै गर्यो। एउटा घरमा बुढा र बुढी, बुढीले बुढालाई भनेछ, बुढो मलाई पानी तिर्खा लाग्यो, पानी ल्याइदिनुहोस् न। अनि बुढोले भन्छ, त चटपटे खान्छस्? अनि बुढीले भन्छ, आहा के नखानु, चटपटेको नाम सुन्न साथ मेरो मुखमा पानी आइसक्यो। अनि बुढो भन्छ, हो अहिलेको लागि त्यही पानीले काम चला, मलाई पानी लिन उठेर जान अल्छी लागेको छ। पहिले पहिले मान्छेहरूले भन्ने गर्थे, जति टाढा उति माया गाढा, जति टाढा हुन्छ उति मायाहरू चाहिँ गहिरो हुँदै जान्छ रे। त्यही भएर मैले बिहे गर्नु बित्तिकै विदेश गएको है। साला विदेश गएको केही समय पछाडि सोहानी पहिलो हिँडेछ। यत्रोको माया गाढा हुनु, माया त राणाको हुँदो रहेछ। मेरो घरवालीले असाध्यै माया गर्छ क्या मलाई, असाध्यै माया गर्छ। उनले भन्थिन् क्या, समयमै खानु, समयमै सुत्नु। आफू त एक नम्बर अटेरी मान्छे के, कसैले भनेको नटेर्ने अटेरी मान्छे। त्यही सोचेर मैले थालमा खान्छु, ओछ्यानमा गएर सुत्छु। दुईजना मित्र क्या एक आपसमा भेट भएछ। पहिलो मित्रले दोस्रो मित्रलाई भनेछ, हेर साथी, मेरो स्वास्नीले यस्तो मजाक गर्छ कि के भन्नु र। अनि दोस्रो मित्रले भनेछ, के गर्छ तेरो स्वास्नीले? अनि त्यो पहिलो मित्रले भनेछ, हिजो मात्रै मैले पछाडिबाट गएर चट्ट आँखा छोपिदिएर म कहूँ भनेको, मेरो श्रीमतीले त भनिन् कि तपाईँ दुधवाला हो।
मरे त्यसका बाबु त्यो दुध लिएर आउनेले सधैँ आँखा छोप्ने गरे रहेछ। मैले भर्खरै बुझेको कुरो क्या, यो धनी र गरिब मान्छेलाई लाग्ने रोगहरू पनि फरक फरक हुँदो रहेछ क्या। अब धनीहरूलाई चाहिँ blood pressure high, sugar, heart attack यस्ता यस्ता रोग लाग्दो रहेछ। तर हामी जस्तो गरिबलाई चाहिँ लुतो, छेराउटी, पखाला, रुगाखोकी अनि अप्ठ्यारो ठाउँमा पिलो, साला यो रोग पनि यो मान्छेहरूको औकात हेरेर मात्रै लाग्दो रहेछ क्या। एक दिन सेरेलाई चर्को पखाला लागेछ, अत्यधिक पखाला लागेछ, छिनछिनमै पखाला गर्ने, दिशा गर्न जाने। अनि उसले रातको समयमा उनले मध्यरातमा टोयलेटमा गएर छेरेको है, बटाटाटाटाटाटाटा गरेर छेरेको छिमेकीहरूले सुनेछ। अनि छिमेकीहरूले भन्दैछ, साला त्यो सेरेले त बुलेट बाइकको किनेर मरेछ, भोलि त्यसले लड्डु बाँड्नै पर्छ, भन्नै पर्छ भन्दैछ। एउटा घरमा राति सुत्ने बेलामा बाहिरबाट कसैले ढोकामा टक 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 गर्छ। अनि भित्रको मान्छेले भन्छ को हो? अनि बाहिरबाट भन्छ हामी प्रहरी हौँ। अनि भित्रबाट भन्छ तपाईँहरू के चाहनुहुन्छ? अनि बाहिरबाट भन्छ बस मात्रै अलिकति कुरा गर्न चाहन्छु। अनि भित्रबाट भन्छ तपाईँहरू कतिजना हुनुहुन्छ? अनि बाहिरबाट भन्छ हामी दुईजना छौँ। अनि भित्रबाट भन्छ ए तपाईँहरू दुईजना हुनुहुँदो रहेछ त, बाहिरै आपसमा कुरा गर्नुहोस् न। पप्पु नाम गरेको एकजना मान्छे साइन्स विज्ञान विषयको त्यो फिजिक्स सब्जेक्टको परीक्षा दिन भनेर गएछ। जब ऊ परीक्षा हलमा बसे क्वेसन बाँड्दै आयो। अनि क्वेसन एक नम्बरमा एउटा क्वेसन रहेछ, कुन तरल पदार्थ हो जसलाई तताउँदाखेरि ठोस पदार्थ बन्छ? अनि त्यो पप्पुले पनि उत्तर लेखेछ, बेसनलाई ततायो भने ठोस पदार्थ बन्छ। एकजना पुरुषले हरेक रात कालो साडी लगाएको आई मान्छे देख्दो रहेछ। उसलाई साह्रै डर लागेछ। अनि एक दिन त उसले साहस हिम्मतै गरेर सोधेछ त्यो कालो साडी लाउने आई मान्छेलाई, देवी तिमी को हो? अनि त्यो आई मान्छेले भनेछ, म त धनकी देवी लक्ष्मी हुँ। अनि त्यो पुरुषले भनेछ, यदि तपाईँ धनकी देवी लक्ष्मी हुँदो हो त तपाईँ गोल्डेन कलरमा हुनुपर्ने हो, सुनौलो कलरमा, किन कालो साडी लगाएर कालो कलरमा? अनि त्यो आइमेले मुसुक्क हाँस्दै भनेछ, बाबु छोरा म ब्ल्याक मनी हो क्या। धेरै वर्ष पहिलेको कुरा हो क्या। एकपटक म आफ्नो एक्स गर्लफ्रेन्ड भुपु मायालुको बिहे थियो। त्यो बिहेमा मलाई पनि निम्तो थियो, निम्तो आयो। अनि म पनि गएँ उसको बिहेमा। जब ती भुपु मायालुको बिहेमा उसको बिहे घरमा पुगेँ नि, त्यहाँनिर उसको बुवाले मलाई सोध्यो, बाबु तिमी को हो? अनि मैले पनि भनिदिएँ, म सेमी फाइनलमा हारेर फाइनल गेम हेर्न आएको मान्छे हुँ। कसैले मलाई तिम्रो राशि के हो भनेर सोध्यो भनेदेखि म गर्वसाथ भन्ने गर्थेँ क्या, मेरो राशि सिंह राशि हो। अनि मलाई आफै आफैमा महसुस हुन्थ्यो, म त यो वनको राजा हुँ। तर के गर्नु, आफ्ना घरका परिवारले मलाई अन्य जनावरको नामले बोलाउँछ। बाउले भन्छ साले गधा, आमाले भन्छ ठुक्क भतुवा कुकुर, अनि साथीहरूले भन्छ तँ सिल्ली स्याल, अनि केटीहरूले भन्छ बोका।